धादिङको चैनपुर रमणीय गाउँ र बस्तीहरू, उत्पादनमा लागेका पौरखी किसान र पौरखको प्रमाण कृषि तथा पशुपालन। बुढीगण्डकी जलविद्युत आयोजनाको प्रभावित क्षेत्र समेत पर्ने चैनपुर काठमाडौँबाट करिब 110 र धादिङ बेसीबाट 20 किलोमिटरको दूरीमा रहेको छ। कृषि र पशुपालनको राम्रो सम्भावना रहेको यस क्षेत्रका धेरै युवाहरू वैदेशिक रोजगारीका लागि विदेशिए। तर विदेशमा राम्रो आम्दानी र काम गर्न सक्ने अवस्था हुँदाहुँदै पनि यी युवाहरूलाई यहाँको माटोको मायाले तान्यो। विदेशी भूमिमा पुग्दाको दुःख र पीडासहितको अनुभव अनि आफ्नै पाखाबारीमा काम गर्दाको आनन्द उनीहरूलाई आकाश पातलको फरक लाग्छ। स्थानीय युवाहरूको सामूहिक प्रयासमा साना किसान कृषि सहकारी संस्था लिमिटेड चैनपुरले साथ दियो। संस्था मार्फत कर्जा लिएर उनीहरू कृषि फार्म सञ्चालन गरिरहेका छन्।
यो हाम्रो टार्गेट भनेको यो सीमित मात्र होइन, अहिले हाम्रो 2% जति काम भइरहेछ। अब हामीले यसलाई अझ विस्तृत रूपमा चाहिँ लैजाने कोसिस गरिरहेछौँ। यसमा हामीलाई साना किसान चैनपुर, साना किसान सहकारी संस्था चैनपुरले एकदम ठुलो हामीलाई सहयोग गरिरहनु भएको छ। सस्तो कर्जाहरूको सस्तो ब्याजहरू चाहिँ ब्याजको पैसाहरू हामीलाई उपलब्ध गराइदिइरहनु भएको छ। हामी अलिकति योभन्दा अलिक भास्ट तरिकाले अगाडि बढ्न चाहिरहेका छौँ र बत्तीको चाँजो पाँजो, पानीको चाँजो पाँजो मिलाएर हामीले यसरी अगाडि बढिरहेछौँ। अब अहिले सुरुमा हामीले 5000 कुखुरा हालेका छौँ। अब बाख्राको प्रोजेक्ट अगाडि बढ्दैछ। सँगसँगै हामीले बुङ्गुरको पनि फर्महरू निर्माण गर्ने चरणमा छौँ हामी। त्यसपछि यहाँबाट निस्केको यो जुन मलहरू हुन्छ त्यो चाहिँ अन्त बेच्न नपरोस्, हामीले नै तरकारी खेती गर्दा त्यहीँ उपयोग गर्न सकियोस् भन्ने चाहिँ सोच छ हाम्रो। अनि त्यसरी नै हामीले यो पालिका स्तरीय ज्वालामुखी गाउँपालिकाभित्र रहेको धेरै सासाना फर्महरू छ, त्यसलाई नै हामीहरूबिच चाहिँ कोअर्डिनेसन गरेर हाम्रै मातहतमा चलोस् भन्ने चाहना अनुसार हामी अगाडि बढिरहेछौँ। केही केही साथीहरूसँग कुरा पनि भइरहेछ। इजरायलबाट रिटर्न भएर आएको 12-15 जनासँग कन्ट्याक्ट भइसकेको छ हाम्रो। उहाँहरूले पनि सामान्य तरिकाले चाहिँ कृषि नै गरिरहनु भएको छ। अलिकति भास्ट तरिकाले जान हामी एकजुट भएर अगाडि बढौँ, पालिका स्तरीय बनाऊ भन्ने चाहना उहाँहरूको पनि छ। अनि त्यसरी नै अगाडि बढिरहेछौँ।
शिक्षित, सम्भावना बोकेका र देश तथा विदेशमा विभिन्न काममा आफूलाई प्रमाणित गरिसकेका यी युवाहरूले आफ्नै व्यवसाय गर्ने सोचका साथ यो पाखोबारीलाई उत्पादनसँग जोडिरहेका छन्। लर्न एन्ड अर्न कार्यक्रम मार्फत साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड मार्फत 10 महिने तालिममा इजरायल गएर फर्केका युवाहरूसहित कोरियामा पुगेर विभिन्न तालिम लिएका युवा सँगसँगै गाउँमा सम्भावना खोजिरहेका युवाहरू मिलेर सुरु गरेको एग्रो फार्म नमुना फार्मका रूपमा विकास हुँदै गएको छ।
अहिले त हामीले सामान्य ढङ्गले अगाडि बढिरहेछौँ, तर हामीले बिस्तारै बिस्तारै यो कम्युनिटी फार्मिङमा लैजान खोज्दैछौँ। कम्युनिटी फार्मिङको ढाँचामा जाओस्, हामीसँग आबद्ध भएर अरू साथीहरू पनि आउन् र हाम्रो यहाँ उत्पादन भएको वस्तुहरूलाई हामीले यहाँभन्दा नि डाइरेक्ट ठुलो भोल्युममा चाहिँ हामीले अब काठमाडौँतिर हुन्छ कता हुन्छ त्यसरी सप्लाई गर्न सकियोस्, मार्केट पाइयोस्, अनि त्यसरी अगाडि बढ्ने सोच छ हाम्रो। हाम्रो घाँस खेतीहरू गरिरहेछौँ धेरै नै। बाख्रा पाल्ने योजना भएको भन्दा 2 वर्ष अगाडिदेखि घाँस खेती गर्नुपर्ने भएकोले हामीले एउटा 64 रोपनीमा चाहिँ हामीले घाँस खेती गरिरहेछौँ। हाम्रो माथि यो त अलिक तल भयो, हाम्रो गाउँमा हामीले बट्टैहरू पालिराखेका छौँ। दैनिक हाम्रो 16 कार्टुन चाहिँ 16 क्रेट चाहिँ अन्डा उत्पादन भइरहेछ धादिङ अथवा यही जलमुखीभित्र चाहिँ हामीले त्यो वितरण गरिरहेछौँ। लगत हाम्रो अब त्यो साथसाथै हामीसँग 300 बोट केराको घरीहरू अलि निस्किराखेको छ, केराहरू पनि गरिरहेको छौँ। त्यो चाहिँ हाम्रो गाउँमा छ, अलिकति अगाडि भएको प्रोजेक्ट हो त्यो चाहिँ। अनि यतापट्टि यो गर्दैछ, टमाटर खेती ढोलामा गरिरहेको छ। उहाँ साथीहरूसँग पनि हामी आबद्ध भएर सबै सँगै अगाडि बढौँ, कृषिमा नै अगाडि बढौँ। हामीहरू जतिको युवाहरू चाहिँ कृषिमा लाग्यो भने अरूहरू पनि हाम्रो फलो गर्छन् भन्ने हामीले सोच राखेका छौँ।
जो रुमल लिएर बसिरहेका छन्, अलिअलि पढेका पनि छन्, अनि कृषि गरेर के नै हुन्छ र विदेश जाऊँ भन्दै 30-35 हजारको तलबको लागि चाहिँ विदेशतिर जाने भन्दै अहिले पासपोर्ट बुझाउन गएको साथीहरूलाई चाहिँ यसरी नै केही काम गर्ने हो भने विदेश जानु पर्दैन। विदेशमा गएर गर्ने कुल्ली कामै हो। अब सबैको अरूको दास भएर काम गर्नुभन्दा यहाँ आफै मालिक भएर काम गर्नुपर्छ। यति आनन्दसँग काम गर्न सकिन्छ। यहाँ पानी छ, माटो राम्रो छ, अन्त विदेशमा माटो किनेर ल्याएर कृषि गरिरहेछन् भने हाम्रो यस्तो देशमा हामीले कृषि नगरेर के चाहिँ गर्ने भन्ने सन्देश दिन चाहन्छु म। कृषिले नै देशको मूल परिवर्तन गर्न सक्छ भन्ने मान्यता राखेका छौँ हामीले।
ज्वालामुखी गाउँपालिकाको वडा नम्बर 6 र 7 मा कार्यक्षेत्र रहेको साना किसान कृषि सहकारी संस्था लिमिटेड चैनपुरले सदस्य किसानहरूलाई सहकारी शिक्षा, वित्तीय साक्षरता, आय आर्जन लगायतका तालिम सँगसँगै प्रविधि हस्तान्तरणको काम पनि गर्दै आएको छ।
खास गरिकन हाम्रो कृषि र पशुपालनसित सम्बन्धित यो सहकारी संस्थाले काम गर्ने भएको हुनाले कृषि र पशुपालनसित सम्बन्धित तालिमलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ र हरेक वर्ष यो किसिमको तालिमहरू दिने, त्यस्तै गरी पशुधन सुरक्षणको कुराहरू, पशुधन सुरक्षण गरिदिने हाम्रो सदस्यहरूको लगायतका कामहरू गर्छौँ। सानो किसान ब्याङ्क मार्फत उहाँहरूलाई सहुलियतपूर्ण कर्जा, हैन, नेपाल राष्ट्र ब्याङ्कबाट प्राप्त हुने कर्जा, लघु उद्यम कर्जा अनि के अरे प्रदेश सरकारको 3% ब्याज दरको पैसा चाहिँ हामीले हाम्रो सदस्यहरूलाई लगानी गरेका छौँ। त्यो लगानी गरे अनुसार चाहिँ अहिले हाम्रो यो क्षेत्रमा व्यावसायिक किसिमले जस्तै बाख्रा पालन कार्यक्रमहरू व्यावसायिक रूपले गर्नुभएको छ, ठुलो मात्रामा गर्नुभएको छ। कुखुरा पालन व्यवसाय त्यत्तिकै राम्रो छ, यहाँ धेरैले गरिरहनु भएको छ र यो हाम्रो कार्यक्षेत्र ज्वालामुखी गाउँपालिकाको वडा नम्बर 6 र 7 हो। यो चाहिँ बाख्रा पालनको पकेट क्षेत्र पनि हो। यो यहाँ जतिखेर पनि खसी बोकाहरू उपलब्ध हुन सक्छौँ र हामीले धेरै चाहिँ खसी बोकाहरू बेचेका पनि छौँ। त्यसै गरी किसानहरूले उत्पादन गरेको कृषिजन्य उपजहरूलाई चाहिँ खरिद बिक्री गर्नको लागि चाहिँ हामीले संस्थाले दुईटा पसलहरू पनि सञ्चालन गरेका छौँ, होइन। त्यो पसल मार्फत चाहिँ सदस्यहरूले उत्पादन गर्नुभएको वस्तु त्यहाँ ल्याउनुहुन्छ र बिक्री गर्नुहुन्छ, पसलेले बिक्री गर्नुहुन्छ र सदस्यले चाहेको यावत चिजहरू त्यो पसलबाट चाहिँ लिन सक्ने व्यवस्था पनि हामीले मिलाएका छौँ।
साना किसान विकास आयोजना मार्फत 2046 सालदेखि सुरु भएर 2051 सालमा साना किसान कृषि सहकारी संस्था लिमिटेड दर्ता भई अहिलेसम्म निरन्तर सदस्य केन्द्रित काम गर्दै आएको यस संस्थामा 1500 भन्दा बढी सदस्य आबद्ध हुनुहुन्छ। संस्थाले 70% भन्दा बढी कृषि र पशुपालन क्षेत्रमा लगानी गरिरहेको छ।
र चैनपुरलाई हामीले अहिले पकेटको रूपमा बाख्रा पालन सुरु भएको छ र 20 वटा भन्दा बढी बाख्रा पाल्ने कृषकहरू झन्डै 48 घरधुरीभन्दा बढी हुनुभएको छ भने अनि 10 वटाभन्दा बढी बाख्रा पाल्ने चाहिँ सयौँ घरधुरीले पालिरहनु भएको छ। र अहिले पछाडि हामीले वडासँग साझेदारी गरेर अब बेमौसमी उत्पादनको लागि तरकारी खेती उत्पादनको लागि टनेल निर्माण गर्ने, थोपा सिँचाइको कार्यक्रम सञ्चालन गरेर अनि खोर गोठ सुधारका कार्यक्रमहरू गरेका छौँ। र त्यससँगै अहिले दुधको लागि वडासँगै साझेदारीबाट दुध उत्पादनको लागि भैँसीमा 40% वडाले साझेदारी गरेर भैँसी उपलब्ध गराएका छौँ। त्यसबाट दुध उत्पादन गरेर दुध पनि बिक्री सुरु भएको छ।
चैनपुरमा स्थापना भएको अर्को फार्म हो आँखु बेसी एग्रो प्रणाली। यस फार्मले स्थानीय युवाहरूलाई रोजगारी प्रदान गर्ने कृषि उपजहरू, पशुपक्षी, खाद्यान्न बाली, बागबानी, फलफुल लगायतका उत्पादन गर्दै आएको छ। अहिले 475 रोपनी जग्गामा रहेको फार्मलाई आगामी दिनमा थप व्यवस्थित बनाउँदै अगाडि बढ्ने, उदाहरणीय बनाउने सोच यसका सञ्चालकहरूले राखेका छन्।
स्थानीय मानिसहरूलाई सम्भव भएसम्म रोजगारी उपलब्ध गराउने र एउटा समाजमा, समुदायमा व्यावसायिक रूपमा कृषिको कार्यक्रमलाई विस्तारित गर्दै लैजानको निमित्त एउटा रोल प्ले पनि हामीले गरिरहेछौँ। अब यसको बारेमा अहिले हामीले यो कम्पनी मार्फत पाडापाडी पालन, कुखुरा पालन, मत्स्य पालन, तरबुजा खेती, धान खेती, मकै खेती, गहुँ खेती लगायतका विभिन्न प्रकारका खेतीपातीहरू गर्दै आइरहेका छौँ।
सोचलाई सार्थकतामा परिणत गराउने प्रणका साथ यस फार्मका सञ्चालकहरू अगाडि बढिरहनु भएको छ। यस क्षेत्रलाई कृषि पर्यटनका रूपमा समेत विकास गर्न सकिने भएका कारण यसरी व्यवस्थित ढङ्गबाट सञ्चालन भइरहेका फार्महरूको स्थायित्व, विकास र प्रवर्धन आवश्यक देखिन्छ।
हामीले युवा, म लगायत हामी मेम्बरहरू अरू छौँ, सबैजना मिलेर चाहिँ यस फार्मलाई एउटा कृषिको मोडालिटीमा आधुनिकीकरण गर्ने शैलीमा अगाडि बढिराखेका छौँ। र अहिले हामी आफ्नै प्रयोजनमा र आफ्नो व्यक्तिगत इन्भेस्टमेन्टमा चलिराख्दा साना किसान सहकारी लिमिटेडको पनि एउटा ऋण सहयोग प्लस तालिम र हामी आफ्नै शैलीमा अगाडि बढ्ने क्रममा चाहिँ रहिराखेका छौँ। भावी योजनामा एउटा कृषिलाई मध्यनजर गरेर एउटा नमुना कृषि गर्दै सामाजिक स्तरमा आफ्नो कृषिमा पनि केही हुँदो रहेछ, केही छ भन्ने चाहिँ जानकारी गराउँदै एउटा नमुना कृषकको रूपमा यस फार्मलाई चिनाउने कोसिसमा छौँ।
यस्तै चैनपुरमै रहेको अर्को कृषि फार्म हो जगन्नाथ कृषि फार्म। यसका सञ्चालक राजाराम खकुरेल 15 वर्ष विभिन्न देशमा रोजगारीका लागि पुग्नुभयो, तर विदेशको आम्दानी भन्दा आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोच राख्दै नेपाल फर्केपछि उहाँले पारिवारिक साथ सहयोगमा कृषि फार्म सुरु गर्नुभयो, जसले उहाँलाई अहिले आम्दानीका साथसाथै खुसी पनि दिइरहेको छ।
म आफै पनि लगभग 15 वर्ष जति वैदेशिक रोजगारमा बसेर फर्केर आएर आफ्नै देशमा केही गरौँ भन्ने हिसाबले लागि परेर गर्न लागेको छु। 20-30 हजार रुपियाँ कमाउनु चाहिँ वैदेशिक रोजगारमा गएर अर्काका देशमा ऊ पसिना चुहाउनु पर्दैन भन्ने हिसाबले आफ्नै देशमा केही गरौँ भन्ने हिसाबले फर्म सञ्चालन गरेको। अनि दोस्रो कुरा भनेको चाहिँ के छ भन्दाखेरि किसान भन्ने बित्तिकै अपमानित छ हाम्रो नेपालमा। अहिलेसम्म किसान सम्मानित हुन कहिले पनि सकेका छैन, होइन? यो कृषि पेसा नै अपमानित पेसाको रूपमा छ अहिलेसम्म। किसान भन्ने बित्तिकै माग्ने थाङ्ने सामान्य गाउँका मान्छेले गर्ने हुन् भन्ने त्यो बुझाइ छ। त्यो हुनाले व्यावसायिक रूपमा राम्रो हिसाबले गर्दाखेरि किसान पेसालाई नै सम्मानित गर्न सकिन्छ भन्ने मेरो उद्देश्य हो, एउटा कुरो। अनि दोस्रो कुरो भनेको चाहिँ कृषि प्रधान देश भएर पनि 80% भूभाग चाहिँ कृषियोग्य जमिन हुँदा हुँदै पनि हामीले खाद्यान्नदेखि लिएर मासुजन्य उत्पादन हरेक कृषि उपजहरू चाहिँ विदेशबाट आयात गरेर नेपालको चाहिँ मागलाई चाहिँ परिपूर्ति गर्न परिरहेको अवस्थामा हरेक ठाउँबाट चाहिँ हामी जस्ता युवाहरूले चाहिँ केही गरेर कृषि पेसामा अलिकति व्यावसायिक हिसाबले गरेर केही मात्रामा भए पनि आयातलाई घटाएर देशको अर्थतन्त्रलाई चाहिँ अलिकति माथि पुर्याउन सकिन्छ भन्ने मेरो आफ्नो उद्देश्य। र सरकारको मापदण्ड पनि अहिलेको सरकारको लक्ष्य पनि कृषिमा धेरै लगानी बढाउने भन्ने हिसाबले भएको हुनाले केही गर्न सकिन्छ कृषि पेसामै भनेर हो। अब विशेष रूपमा मेरो आफ्नो उत्पादन चाहिँ खासमा बाख्रा, लोकल बाख्रा होइन, खरी जातको बाख्रा, बोयर बाख्रा प्लस तरकारी खेती र कुखुरा पालन पनि छ, मेरो आफ्नो लोकल कुखुरा पनि छ होइन। स्पेसल चाहिँ विशेष रूपमा तरकारी खेती र बाख्रा र दुई तिनवटा जर्सी गाई पनि छ, तपाईँले पहिला पनि देख्नुभयो, जर्सी गाई पनि छ, दुध पनि उत्पादन गर्ने मेरो लक्ष्य हो।
चैनपुर र आसपासका क्षेत्रमा उत्पादन हुने कुनै पनि कृषि तथा पशुजन्य उत्पादनको बजारीकरणका लागि समस्या छैन। संस्थाको सहयोगमा साना किसानहरूले उत्पादन गरेको कृषि तथा पशुजन्य उत्पादनको बजारीकरणका लागि सहजीकरण गर्ने सोचका साथ कृषि उपज खरिद बिक्री केन्द्र सञ्चालन भइरहेको छ।
हाम्रा साना किसानहरूको उत्पादनलाई सङ्कलन गरेर त्यसलाई बजारीकरण गर्नेदेखि लिएर गएर हाम्रो किसानहरू कुनै पनि बिचौलिया अब अन्य पसलहरूबाट चाहिँ ठगी नहोस् भन्ने उद्देश्यले पनि हाम्रो यो पसल सञ्चालन गरेको हो।
मुक्तिनाथ लोहनी उहाँ करिब 30 वर्ष शिक्षण पेसामा आबद्ध हुनुभयो। आफ्नो अवकाशपछिको जीवनलाई थप सक्रिय बनाउन उहाँले कृषि पेसा नै रोज्नु भएको छ। उहाँले 2077 सालदेखि केरा खेती गरिरहनु भएको छ।
र म भन्छु सबै साथीहरूले, सबै किसानहरूले चाहिँ यसै गरी काम गर्दै जाउँ, होइन? कसैको मुख ताक्नु पर्दैन, आफू चाहिँ स्वनिर्भर बन्न सकिन्छ। र अहिले पनि मसँग लगभग 310 घरी केरा चाहिँ अहिले बाहिर निकालिसकेको केरा छ। लगभग 2-3 महिनाभित्रमा चाहिँ मेरो यो सबै केरा होइन बिक्री वितरणको लागि तयार हुन्छ। र म भन्छु सबैजनाले केही न केही गरौँ, खेती गरौँ, होइन, खेतीबाट नै हामीले चाहिँ हाम्रो जीवनस्तर चाहिँ उकास्न सकिन्छ भन्ने चाहिँ म सबै साथीहरूलाई चाहिँ यही कुरा आह्वान गर्न चाहन्छु।